मानो खाएर मुरी उब्जाउने समय भनेको असार महिना हो। यो बेला नेपाली किसानहरू धान रोपाईको चहरोमा छन्। बढ्दो शहरीकरणले उर्वर भूमि दिन प्रतिदिन घट्दै गएको छ भने कृषिमा आधुनिकीकरण गर्ने र उत्पादन बढाउने हेतुले विभिन्न कार्यक्रमहरू पनि मनाउँदै आइएको छ।
हामी जे थियौं त्यो भेटपछि चुपचाप चुपचाप होला भयौं। हामी जे थियौं त्यो भेटपछि चुपचाप चुपचाप खोला भयौं। मनका मनोहर फाँटहरूमा खुसी समेट्दै भेला भयौं। हामी जे थियौं त्यो भेटपछि चुपचाप चुपचाप खोला भयौं।
आकाशे पानीको भरमा रोपाई थाल्ने उपयुक्त समय पनि असारको मध्य समय नै हो। नेपाल सरकारले असार 15लाई धान दिवसका रूपमा मनाउने गरेको छ। किसानहरू असार 15लाई दही चिउरा खाने दिनका रूपमा पनि मनाउँछन्। साहित्यिक फाँटमा पनि यसको प्रभाव परिसकेको छ। असार 15 अर्थात् दही चिउरा खाने दिनलाई मनाउन साहित्यकार कलाकारहरू एकै ठाउँमा भेला भएर गीत संगीत कविता गजल गाएर मनाए। जेबी टुरे, नन्दकृष्ण जोशी, मन्जु लगायतका दर्जनभन्दा बढी साहित्यकारहरू र साहित्य अनुरागीहरूको स्वरले असार मौसमलाई साथ दिए जस्तो लाग्थ्यो। कृषकहरूको बाध्यताका पहाडहरू पनि दिन प्रतिदिन चुलिँदै गएका छन्। सिंचाईको त के खानेपानीको समेत हाहाकार बढ्दै गएको छ। धान दिवस अर्थात् असार 15 यिनै बाध्यताहरूबीच रुमलिरहेको छ। Kishore Kumar Paudel, ANA.com.np।